हेलो नमस्ते सबैमा, म पूर्वबहादुर गुरुङ गोर्खाको बार्पाकबाट यहाँहरूलाई पूर्वबहादुर गुरुङको युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ विशेष कन्टेन्ट रहेको छ। आज चाहिँ विशेष मलाई पनि एकदमै इन्भाइट आइरहेको छ। सो इन्भाइटलाई चाहिँ एक्सेप्ट गर्दै म चाहिँ अहिले चाहिँ पवित्र विवाहको चाहिँ इन्भाइटमा जानेछु। आजको विशेष कन्टेन्ट रहेको छ पवित्र विवाह, जुन बार्पी सामुदायिक मण्डलीमा चाहिँ विवाह हुँदै गरेको भिडियो लिएर चाहिँ यहाँहरूलाई देखाउनेछु। Thanks guys.
यो दृश्य रहेको छ सामुदायिक बारपाक मण्डलीको। आज यसै मण्डलीमा चाहिँ पवित्र विवाह हुने गरेको छ, जुन भिडियो चाहिँ यहाँहरूको समक्ष देखाउन गएको छु। टक्कै म अहिले मण्डलीमा आइपुगेँ, अब यहाँ प्रवेश गर्नेछु। आज चाहिँ यहाँहरूको समक्ष विशेष कार्यक्रम लिएर म उपस्थित भइसकेको छु। सामुदायिक बारपाक मण्डलीमा छु यति बेला भने म। पवित्र विवाह सामुदायिक बारपाक मण्डलीमा हुन गएको छ। अनिस लामा र देउ माया गुरुङको जुन पवित्र विवाह हुन गएको छ, जुन कार्यक्रमलाई चाहिँ आज म यहाँको समक्ष देखाउन गएको छु। सबैजनाले पूर्वबहादुर गुरुङको युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। आजको पवित्र विवाहको कार्यक्रम इन्जोयका साथ हेर्नुहोला। Thank you so much.
परिवारको निम्ति र उहाँ स्थापकज्यू, सामुदायिक बारपाक मण्डली, बारपाक सोलीकोट, गाउँपालिका 2 गोर्खा। विषय पवित्र विवाह उपलब्ध गरी भौँ भने बारे। प्रस्तुत विषयमा यस गोर्खा जिल्लाको साबिक बारपाक गाविस वडा नम्बर 8 हालको बारपाक सुलीकोट वडा नम्बर 2 निवासी आस्नी गुरुङको छोरी देउ माया गुरुङ र गाविस वीरेन्द्रनगर वडा नम्बर 1 निवासी बुद्धिबहादुर तामाङको छोरा अनिस तामाङ बीच।
ठिक पछाडि हाँ, ठिक पछाडि यहाँ, ठिक हाँ, ठिक पछाडि।
अनि पापी भए पनि
नै प्रार्थना गरिदिनुहोस्, आजको कार्यक्रम सफलता होस् भनेर म तपाईँलाई धन्यवाद भन्दछु। साँच्चीकै तपाईँको अनुग्रह।
उहाँ हुनुहुन्छ, उहाँहरूकै उपलक्ष्यमा सबैजनाले आफ्नो साथमा परमेश्वरको वचन छ भने त
हामी जानेछौँ र विवाह करारलाई विधिलाई चलाइदिनु हुन। मेरो आफ्नै सर म भन्दिनँ, अङ्कल भन्छु, अप्पा मेरो बुवा हुनुहुन्छ उहाँ। उचा चाहिँ लाई यो समय दिन्छु किनभने बुवा साइनो चाहिँ एकदम राम्रो हो मेरो, अनि उहाँले गर्नुहुनेछ। र बहिनी पनि मेरो आफ्नै बहिनी हो। अलि थोरै कुरा भन्न चाहेँ उहाँको बारेमा, अहिले मसँग समय होला या नहोला, तर म के भन्न चाहन्छु भने एउटा बहिनी भएर सेवकाईमा सहकर्मी भएर सन्डे स्कुल हुँदै बाट हुँदै जमान सङ्गति हुँदै अगुवाहरूको रूपमा हामीलाई सहायता गर्नुहुने बहिनीलाई आज हामी बिदाई केही समयपछि गर्छौँ। उत्साहित पनि छौँ, कता कता फेरि दुखित पनि छौँ। र यो समय म हाम्रो गुरुबा प्रभुमा आदरणीय पास्टर अनि सामुदायिक मण्डलीका एकदमै गुरुबा, हामी गुरुबालाई यो समय दिन्छु उहाँलाई।
जय मसीह यहाँहरू सबैजनालाई। र आज हामीलाई थाहा छ हामी बडो आनन्द खुसी रमाहटको दिनमा छौँ। र आज हाम्रो बिचमा अनिस लामा अनि देउ माया गुरुङ दुई छुट्टा छुट्टै व्यक्तिहरू हुन्, तर अबको केही समयपछि उहाँहरू दुवैजना एउटै शरीर हुँदैछ। र यो परमेश्वरले गर्नुभएको सबैभन्दा महान र आश्चर्यपूर्ण काम हो, जो मानिसले बुझ्न सक्दैन भनेको छ। त्यस कारणले परमेश्वरले गर्नुभएको त्यो महान कार्य, आश्चर्यपूर्ण काम हेर्नलाई हामी उत्साहित छौँ। र आज यी दुई एक आपसमा करार बाँधेर श्रीमान श्रीमती घोषित हुँदैछ। म धन्यवाद पास्टर हाम्रो बुद्ध लामाज्यू, आदरणीय पास्टरलाई, त्यस्तै दुलहाको बुवा अनिस को बुवा बुद्धिबहादुर तामाङ, आमा माया तामाङ, अनि त्यसपछि हुनेवाला दुलहा अनिस लामा सबैले पाउँदै हुनुहुन्छ। र मैले सोच्दै थिएँ हाम्रो मर्कुस बाबुलाई सहायता गर्ने एउटा असल नानी, सन्डे स्कुलदेखि हुर्केको एउटा छोरी आज विदाई गर्दैछौँ है। एक प्रकारले खुसी पनि छौँ, अर्को प्रकारले हामीलाई दुःख पनि लागेको छ। आमा त झन् अघिदेखि रोइराख्नु भएको छ। अर्को सेवालाई म अघि बढाउन चाहन्छु। र क्रिस्चियन विवाहमा धेरै प्रक्रियाहरू छन्। केटाले केटी मन पर्यो, केटीले केटा मन पर्यो, त्यसपछि दुईजना भाग्यो हिँड्यो, होइन। हाम्रो अलिकति अनुशासन पनि छ र जुन हरेक मण्डलीले हरेक विश्वासीले यो पालना गर्नुपर्छ। त्यसकारण हाम्रो विवाहको प्रक्रियामा सबभन्दा पहिला केटा र केटी मन पराउने कुरा हुन्छ, जो सामान्य हो, सबै ठाउँमा हुन्छ, त्यो यहाँ पनि हुन्छ, भएकै छ। हाम्रो अनन्त चर्च पास्टरज्यूहरू, अगुवाहरू र यहाँको बारपाक हाम्रो सामुदायिक मण्डलीको पास्टर अगुवाहरू बीच बसेर सरसल्लाह गरेर ल यो कुरा हुन्छ भनेर उहाँले सहमति जनाउनु भयो। त्यसपछि विधि अनुसार, नियम अनुसार मगनी गर्नुपर्छ, त्यो मगनी पनि भयो। र अब अन्तमा हामी विवाहको दिनमा आइपुगेका छौँ। र अब हामी करार विवाहको मुख्य भागमा हामी जानेछौँ। तपाईँहरू उभिदिनुहोस् र यो फुल उता राखिदिनु होला नानु, उहाँले समात्नुहुन्छ। र हाम्रो दुलहीलाई हाम्रो दुलहाको हातमा उहाँको हात थम्माइदिने को हुनुहुन्छ तपाईँहरूको तर्फबाट? आमा हो, आमै हो। तपाईँ आउनुहुन्छ? हुन्छ। आमाले हाम्रो छोरीको हात समातेर दुलहाको हातमा राखिदिनुहुन्छ, हुनेवाला दुलहाको हातमा। अहिलेसम्म दुलहा भइसकेका छैन, तपाईँले दाहिने हात यहाँनिर राखिदिनु होला। च्याक्क हुन्छ। हस्, धेरै धन्यवाद। बस्नुहोस्। हिजोसम्म हाम्रो छोरीलाई आमाले, बाउले, घर परिवार मण्डलीले हुर्कायो, पढायो, अघि बढायो, सबै जिम्मेवारी दुःखमा सुखमा उहाँहरूले वास्ता गर्नुभयो। तर आज आमाले यो सबै जिम्मेवारी चाहिँ हुनेवाला दुलहा अनिस लामालाई उहाँले हस्तान्तरण गर्नुभएको छ। त्यस कारणले अनिस लामाले यो कुरा बुझ्नुपर्छ कि यो सुन्दरी आजको हुनेवाला दुलहीलाई उहाँले विवाह गर्दै गर्दाखेरि त्यो जिम्मालाई पनि उहाँले स्वीकार गरेको छ। र आमा, बाउ र परिवार माइतीले गर्ने सबै जिम्मेवारी अबदेखि दुलहाको जिम्मामा जाँदछ। त्यसकारणले यो कुरालाई पनि उहाँहरूले राम्रोसँग बुझ्नुपर्छ। हुन्छ, म तपाईँहरूलाई उभिन नै लगाउँछु दुवैजनालाई। तपाईँहरू चारजना उभिनुहोस्। तपाईँहरूलाई म केही प्रश्नहरू सोध्छु अनि त्यसपछि हामी यो अन्य विवाहको करारलाई हामी अघि बढाउनेछौँ। पहिला म दुलहालाई प्रश्न सोध्छु, सबैले सुन्ने गरेर भन्नुहोस् उहाँहरू सबैजनालाई। र आजको हुनेवाला दुलहा अनिस लामा, के तपाईँले देउ माया गुरुङलाई हृदयबाट नै प्रेम गर्नुहुन्छ? जवाब दिनुहोस्।
गर्छु।
आमेन। ताली बजाइदिनुहोस्। सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको प्रेम हो। प्रेमबाट नै सबै कुराको सुरुवात हुन्छ अनि परमेश्वरले पनि संसारलाई प्रेम गर्नुभएको छ। अर्को प्रश्न सोध्छु म हाम्रो अनिस लामाज्यूलाई, के तपाईँले यो देउ माया गुरुङलाई प्रेम गर्दै गर्दाखेरि कसैको करकाप, कसैको डर, कसैको धम्कीबाट हो कि तपाईँको स्वइच्छाले हो?
मेरो स्वइच्छाले हो।
आमेन। धन्यवाद।
कहिलेकाहीँ राम्रो इच्छाले गर्नुभयो। म अर्को पनि प्रश्न सोध्छु अनिस लामा तपाईँलाई, तपाईँ इमान्दारी भएर तपाईँले यहाँ जवाब दिनुहोला। अनिस लामाज्यू, के तपाईँले देउ माया गुरुङ बाहेक अरू कसैलाई पनि प्रेम गर्ने, विवाह गर्ने जस्तो आश्वासन दिनुभएको छ कि? यसको जवाब दिनुहोला।
छैन।
छैन। आमेन। ताली बजाइदिनुहोस्। हिजो आज हामीले वहन गर्नुपर्नेछ। जसले तपाईँसँग विवाह गर्न लागेका छन् उनले कष्टको समयमा तपाईँको सान्त्वनाको अपेक्षा गर्नेछ। तपाईँको मुस्कान उनको अति चम्किलो दिन हुनुपर्नेछ। तपाईँको स्वर अनि उनको अति स्वादिष्ट सङ्गीत, तपाईँको परिश्रम उनको सबैभन्दा ठुलो सम्पत्ति, तपाईँको जगेर्ना उनको कारिन्दापन, तपाईँका ओठहरू उनका विश्वासयोग्य सल्लाहकार र तपाईँका प्रार्थनाहरू स्वर्गको न्यायालयमा उनको अति सक्षम वकिल हुनेछन्। सबैले भन्यो आमेन। र यसरी दुलहा र दुलहीको लागि हामी एउटा सन्देशमूलक यो खण्डहरू हामीले पढ्यौँ। मुख्य करारमा जानेछौँ र तपाईँ अगाडि बस्नुहोस्। करार बाँध्दै गर्दाखेरि हातहरू समात्नु पर्नेछ। तपाईँको दाहिने हातले उहाँको दाहिने हात समात्नुहोस्, छोडिदिनुहोस्। त्यसपछि म त्योभन्दा पहिला म आग्रह गर्छु हाम्रो अनिस बाबु, तपाईँले घुम्टो अनि दुलहीको उहाँले घुम्टो निकालिदिनु हुनेछ। देखाइदिनुहोस्, उता पनि देखाइदिनुहोस्, यति सुन्दरी नानी। हस्, तपाईँहरू हात समात्नुहोस्, दाहिने हात समात्नुहोस्। म तपाईँलाई करारको बाचाहरू दिनेछु अनि पहिला म दुलहालाई यो करारको बाचा बाँध्न लगाउनेछु र तपाईँहरूले यो करारको बाचा रेकर्ड गर्न सक्नुहुन्छ, अरू नगरे पनि यो बडो महत्त्वपूर्ण छ। हुन्छ, तपाईँहरूले लिनुभयो, क्यामेरा ठिक छ? हुन्छ, यो तपाईँले परमेश्वर पिता, पुत्र र पवित्र आत्मा अनि यतिका मानिसहरूको बिचमा, एउटा साक्षीहरूको बिचमा तपाईँले आजको यो करार बाँध्दै हुनुहुन्छ र तपाईँले बाँध्नुभएको यो करार अनुसार तपाईँहरू जिउनु भयो भने परमेश्वरको आशिष तपाईँहरूको जीवनमा, तपाईँहरूको परिवारमा सधैँभरि बहिरहनेछ। त्यसैले यो करारलाई तपाईँले गम्भीरताका साथ अनि जीवनको सबैभन्दा महत्त्वपूर्ण क्षणको रूपमा यसलाई तपाईँले अनि बाँध्नु हुन म अनुरोध गर्छु। र अनि अब तपाईँले तपाईँको स्वर, उच्च स्वरले म यी बाचाहरू तपाईँले बाँधोस् भनी म आग्रह गर्छु। म अनिस लामा,
म अनिस लामा
तिमी देउ माया गुरुङलाई
तिमी देउ माया गुरुङलाई
मेरो विवाहित पत्नी हुनको लागि
मेरो विवाहित पत्नी हुनको लागि स्वीकार गर्छु।
स्वीकार गर्छु। यस दिनदेखि उसो
यस दिनदेखि उसो
असलको निम्ति, खराबको निम्ति, धनमा वा गरिबीमा,
असलको निम्ति, खराबको निम्ति, धन वा गरिबीमा,
रोगमा वा स्वास्थ्यमा
रोग वा स्वास्थ्यमा
आफूसँग राख्नेछु,
आफूसँग राख्नेछु,
हेरचाह गर्नेछु,
यही चाह गर्नेछु।
मृत्युले नछुटाइसम्म
मृत्युले नछुटाइसम्म प्रेम गर्नेछु
प्रेम गर्नेछु र प्रसन्न हुनेछु।
र प्रसन्न हुनेछु।
त्यस बेलासम्म म तिमीलाई मेरो प्रेमको प्रतिज्ञा दिन्छु।
त्यस बेलासम्म म तिमीलाई मेरो प्रेमको प्रतिज्ञा दिन्छु।
परमेश्वरको पवित्र विधि अनुसार
परमेश्वरको पवित्र विधि अनुसार यसो गर्नेछु।
यसो गर्नेछु। आमेन। ताली बजाउनु होला सबैजनाले। धन्यवाद। देउ माया गुरुङ छोरी, तपाईँले पनि माइक समात्नुहोस् र मसँगै तपाईँको जीवनको सबैभन्दा महत्त्वपूर्ण करारलाई तपाईँले बाँध्नुहोस्। म देउ माया गुरुङ
म देउ माया गुरुङ
तपाईँ अनिस
तपाईँ लामालाई
लामालाई मेरो विवाहित पति हुनको लागि स्वीकार गर्छु।
मेरो विवाहित पति हुनको लागि स्वीकार गर्छु।
यस दिनदेखि उसो असलको निम्ति, खराबको निम्ति, धनमा वा गरिबीमा,
यस दिनदेखि उसो असलको निम्ति, खराबको निम्ति, धनमा वा गरिबीमा,
रोगमा वा स्वास्थ्यमा
रोगमा वा स्वास्थ्यमा
आफूसँग राख्नेछु र हेरचाह गर्नेछु।
आफूसँग राख्नेछु र हेरचाह गर्नेछु।
मृत्युले नछुट्याएसम्म प्रेम गर्नेछु र प्रसन्न हुनेछु,
मृत्युले नछुटाइसम्म प्रेम गर्नेछु र प्रसन्न हुनेछु।
र त्यस बेलासम्म म तपाईँलाई मेरो प्रेमको प्रतिज्ञा दिन्छु।
र त्यस बेलासम्म म तपाईँलाई मेरो प्रेमको प्रतिज्ञा दिन्छु।
परमेश्वरको पवित्र विधि अनुसार
परमेश्वरको पवित्र विधि अनुसार यसो गर्नेछु।
यसो गर्नेछु। आमेन। खै ताली बजाउनु भएको तपाईँ? हुन्छ, तपाईँले एकछिन हात छोड्न सक्नुहुन्छ। र अब म तपाईँहरूको प्रेममा पक्का गर्दै हुनुहुन्छ, त्यसलाई हामी प्रेमको चिन्ह भन्छौँ। औँठी अथवा सिक्री के छ तपाईँले दिनुहोला। म प्रार्थना गरेर म त्यहाँ लगाउन लगाउँदैछु। उहाँहरू दुवैजनाले यो पहेँलो धातु सुन भन्छ यसलाई है, सुन उहाँहरूले ल्याउनु भएको छ, ल्याउनु भएको छ। र हामीलाई थाहा छ सुन सबैभन्दा अहिले महँगो, बडो महँगो, अनि सुनलाई पवित्रको चिन्ह पनि भन्छ। त्यसैले आज विवाह गर्दै गर्दाखेरि उहाँहरूको विवाहको अगाडि एउटा पवित्र विवाह भनेर चाहिँ लेखिएको छ। त्यस कारणले मलाई बडो खुसी लागेको छ आज एउटा पवित्र विवाहको करार बाँध्ने मौका परमेश्वरले दिनुभएको छ। र यो सुन साँच्चै नै एउटा प्रेमको चिन्ह हो। जतिको यो सुन महत्त्वपूर्ण छ, महँगो छ, त्यति नै उहाँको प्रेम पनि बडो महत्त्वपूर्ण छ। र यो सुनले चाहिँ उहाँहरूको बिचको आजको करारको यो औँठी एउटा पक्का गर्नुभएको छ। म यो औँठीको लागि प्रार्थना गर्नेछु अनि त्यसपछि म उहाँहरूलाई यो लगाइदिन लाउनेछु। पिता परमेश्वर, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। आज विशेष गरिकन अनिस लामा र देउ माया गुरुङलाई प्रभु तपाईँले आफ्नो इच्छा अनुसार उहाँलाई प्रभु एक जोडीको रूपमा तपाईँले स्थापित गर्नुभएको छ। पवित्र परमेश्वर धन्यवाद छ तपाईँ पवित्र प्रभु तपाईँको इच्छा अनुसार र उहाँले गरेको बाचा अनि उहाँले गरेको जुन करार छ त्यसलाई प्रभु अनि पक्का गर्नलाई यो सुनको औँठी उहाँले ल्याउनु भएको छ। हे परमेश्वर, यो औँठीलाई म तपाईँको हातमा अर्पण गर्दछु। तपाईँ परमेश्वर पिता, पुत्र र पवित्र आत्माको आशिष, अनुग्रह, कृपा यो औँठीद्वारा पनि उहाँहरूलाई तपाईँले प्रदान गरिदिनुहोस् भनी म प्रार्थना गर्दछु। धन्यवाद छ, यो औँठीमा आशिष दिनुहोस्। सबै बिन्ती प्रार्थना येशू ख्रीष्टको नाममा। म सबभन्दा पहिला अनिसलाई यो औँठी लगाइदिन लगाउँछु र म केही कुरा भन्नेछु अनि मात्रै उहाँले लगाइदिनुहुन्छ। अनि त्यसपछि हाम्रो देउमायाले उहाँलाई लगाइदिनु हुनेछ। हुन्छ, उहाँलाई माइक पनि बोल्न लाउनुहोस्। हात समात्नुहोस्, साइली औँला पर्नेछ।
यस चिन्हको साथ
म तिमी देउमायालाई
म तिमी देउमायालाई विवाह गर्छु
विवाह गर्छु र मेरा सबै सांसारिक सम्पत्ति
र मेरा सबै सांसारिक सम्पत्ति तिमीलाई दिन्छु।
तिमीलाई दिन्छु, पिता, पुत्र र पवित्र आत्माको नाउँमा।
पिता, पुत्र, पवित्र आत्माको नाउँमा।
आमेन।
आमेन।
हात समात्नुहोस् अनि माइक उहाँको उसमा दिनु होला। साथ
यस चिन्हका साथ
तपाईँ अनिस लामालाई, तपाईँ अनिस लामासँग
तपाईँ अनिस लामासँग म विवाह गर्छु।
म विवाह गर्छु, मेरा सबै सांसारिक सम्पत्ति
मेरा सबै सांसारिक सम्पत्ति तपाईँलाई दिन्छु।
तपाईँलाई दिन्छु, पिता, पुत्र र पवित्र आत्माको नाउँमा म यो सब गर्नेछु।
पिता, पुत्र र पवित्र आत्माको नाउँमा यो सब गर्नेछु।
आमेन। हुन्छ, लगाइदिनुहोस्। अब मलाई तपाईँहरूको हृदयमा बोल्न दिनुहोस्। तपाईँहरूले आफ्नो विवाहित जीवनमा आनन्दको आशा राख्नुहुँदा एक अर्कासँग गरिएको यी शपथ, यी बाचाहरूमा तपाईँहरू सच्चा इमान्दारी हुनुहोस् भनी म तपाईँहरू दुवैलाई आज्ञा गर्दछु। यस दिनदेखि आफ्नो विवाहमा गहन जिम्मेवारीहरूसहित तपाईँहरूले नयाँ जीवन सुरु गर्नुहोला। र यी सबै कुरा भनिसकेपछि अन्तमा बडा महत्त्वपूर्ण क्षणमा हामी आएका छौँ।
धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हालेलुया। हाम्रा जीवित उद्धारकर्ता परमप्रभु परमेश्वर धन्यवाद। अब यो दम्पति जीवन आजदेखि भएको यी सबै महान कामको लागि हामी।
दाजुभाइ खलक, दिदीबहिनी, आशा महावलीबाट पाल्नुभएको सम्पूर्ण दाजुभाइ दिदीबहिनी सबैलाई मेरो न्यानो अभिवादन। र आज हाम्रो छोरी देउमाया गुरुङको पवित्र विवाह बन्धनमा बधाई तथा हार्दिक शुभकामना टक्राउन चाहन्छु। परिस्थिति आफ्नो समयको अनुकूलले आउनु अस्मरणा यहाँ उहाँको छोरीको विवाह छ है भनेर सुन्दाखेरि खुसीले यहाँसम्म आएर चाहिँ एउटा शुभकामना दिने मौका पाउनुभयो। र म एउटा बाबा, ठुलो बाबाको हैसियतले उहाँको जिम्मेवारी जो पनि छ म पुरा गरेर के अरे छोरीलाई यहाँबाट बिदाई गरिँदैछु र अन्त गर्न चाहन्छु। हस् त, धन्यवाद।
इस्वी सम्वत 2024 साल नोभेम्बर महिनाको 26 तारिकका दिन चितवन जिल्ला राप्ती नगरपालिका वडा नम्बर 7 मा बस्ने श्री गङ्गा बहादुरका नाति बुद्धिबहादुर तामाङका छोरा श्री अनिस तामाङ र गोर्खा जिल्ला बारपाक सुलीकोट गाविस वडा नम्बर 2 मा बस्ने श्री जनलाल गुरुङकी नातिनी कान्छा गुरुङकी छोरी सुश्री देउमाया गुरुङका बीच मण्डलीको विधिपूर्वक पवित्र विवाह सम्पन्न भएको हुँदा यो प्रमाणपत्र प्रदान गरिएको छ। र यहाँ विभिन्न व्यक्तिहरूले सही गरेका छन्। विवाह दिने पास्टरले सही गर्नुभएको छ, दुलहा दुलहीले सही गर्नुभएको छ, दुलहाको पक्षका साक्षीहरू पास्टर बुद्ध लामा र पास्टर सीताराम लामाले सही गर्नुभएको छ, दुलही पक्षका साक्षीहरू इन्द्रमान गुरुङ र लालबहादुर गुरुङले हस्ताक्षर गर्नुभएको छ। र यो हस्ताक्षर गरेको यो आधिकारिक प्रमाणपत्र आज सबै जनसमुदायको अगाडि, पास्टर अगुवाजनहरूको अगाडि म उहाँहरूलाई हस्तान्तरण गर्नेछु।
नयाँ दुलहा र आज नयाँ दुलहीको तर्फबाट उहाँलाई केही सानो उपहार चाहिँ ल्याइदिनु भएको छ। तपाईँले एकदमै स्वीकार गरिदिनु न म यो अनुरोध गर्न चाहन्छु। र केही समयपछि हाम्रो नृत्यहरू पनि छ, बाँकी नै छ, धेरै कुराहरू बाँकी छ। तपाईँहरूसँग कुराकानी गर्ने, भेटघाट गर्ने समय पनि हामीले राखेका छौँ। मिसेस गुरुआमालाई माथि आउन दिन म अनुरोध गर्दछु। हामी एकदमै ताली बजाउनेछौँ यो तर्फबाट, दुलहाको तर्फबाट हामी उहाँलाई एकदमै सम्मान गर्नेछौँ। हामीले थोरै कुरा हामी दिन सक्दैनौँ, एउटा हृदयदेखिको एउटा सम्मान, प्रेम, मायाको स्वरूप यो टोपी खाता ओढेर चाहिँ हामी उहाँलाई सम्मान गर्नेछौँ। उहाँहरू आज नै काठमाडौँ फर्केर जानुहुनेछ र जसको लागि पनि हामी प्रार्थना गर्नेछौँ। हाम्रो गुरुबा आदरणीय पास्टर हाम्रो बौद्ध लामाज्यूलाई पनि हामी एकदमै सम्मान गर्नेछौँ। जोरदारका साथ ताली बजाएर हामी उहाँलाई धन्यवाद दिनेछौँ। यो समय हामी र हाम्रो मगनी कार्यक्रमलाई सुसम्पन्न गर्नु हाम्रो गुरुबा पिटरको हामी मिसेस परिवार अनि उहाँलाई पत्नी आमालाई चाहिँ हामी उहाँलाई चाहिँ हामी आदर गर्नेछौँ। हस्, हामी ताली बजाइराख्नेछौँ। अनि यसै मण्डलीका वरिष्ठ सल्लाहकार हाम्रो तथा हामीलाई एकदमै उत्साह दिने, प्रेरणा दिने हाम्रो आदरणीय हाम्रो मामा लालबहादुर गुरुङलाई चाहिँ यो समय हामी उहाँलाई चाहिँ एकदमै सम्मान गर्नेछौँ। हामी ताली बजेर उहाँलाई एकदमै एकदमै सम्मान गर्नेछौँ। र यसै मण्डलीका एल्डर तपाईँहरू भेट कार्यक्रम जारी राख्नु बसिराख्नु भएको छ। प्रभु धेरै समयको तयारीपछि बिहानी समयको अवसरलाई सबै कुरा तपाईँको हात राख्दै पिता र पुत्र पवित्र आत्माको नाउँमा समर्पण गर्छौँ। र तपाईँहरू आफ्ना सन्डे।
अहिले नछ्यान्छ बाउ न
अब यता हाम्रो त हेर्नुहोस् है,
कुन
है।
ओके, यति बेला चाहिँ उहाँहरूलाई चाहिँ आफन्तजनहरूबाट चाहिँ गिफ्ट दिँदै हुनुहुन्छ। सो तपाईँ यो दृश्य हेर्न सक्नुहुन्छ आज पवित्र विवाहको चाहिँ।
धेरै धन्यवाद छोरी देउमाया, धेरै धेरै धन्यवाद छोरी ज्वाइँहरूलाई है। परमेश्वरको महिमा होस्, परमेश्वरको एकदम ठुलो प्रशंसा होस्। परमेश्वरले हजुरको लागि एकदमै है सुन्दरी अप्सरा जस्तो अनि श्रीमतीलाई जुटाइदिनु भएको छ।
हजुर
हामी धेरै खुसी छौँ सानो बेलामा अनि मैले पढाइदिएको है विद्यार्थी हो सर्भिसमा है।
हो नि हो।
धेरै धन्यवाद।
Thank you. अलि नछ्या यसरी जुन है। ल जाली नै लिनुपर्ने भयो क्या, अलिक भारी छ नि त। ल अनि नदिने त हो
छोरी पनि उठ्नु भएको हुन्थ्यो। यो हो नि त तरिका त।
तरिका हो।
के ठुलै हो क्या?
ल
ए
ल नै खालि चाहिँ रुम आतो ल।
हदा।
अलि सानो अहिले राजा। ल यहाँ साथीहरू है, देउमायो चाहिँ साथीहरू होइन।
अब खेला किन
अह अँ अँ अहिले नछाड कि बाउ यहाँ चाहिँ don't scare, नडराउनुहोस्, don't be scared. भर्खरै दिनु एकदम यो नाइस भ्लग छ कि आजको नाइस भ्लग। ल हो यो हो नि त है ल। ल अलि बाबु यस्तो हुनु न यार। वाउ नाइस हक। ल यो हो नि त। ल यो चाहिँ फटाफट आफन्तजनहरूले गिफ्ट दिँदै हुनुहुन्छ।
हाम्रो के अरे हाम्रो गुरुङ पसिताको च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला।
वाउ
मसित बिना
के ओ रे बास। ओ यसमा चाहिँ अब जाडो महिना छ, तातो तातो चिया टक्कै लगाएर चाहिँ है। ल हो ओहो यो जयराजले पाउनु सक्नु कि नहिँड्ने नहिँड्ने। ओ यसरी हो कि ल
यो चाहिँ हाम्रो
है। वाउ
बधाई छ, बधाई।
ल यहाँ छ है गिफ्ट है, पुरै गिफ्ट होइन हाम्रो दुलाहीलाई। वाह वाह वाह। ल रे भन्नु पर्यो हाम्रो ज्वाइँलाई। लाप्रादेखि पनि आउँदै हुनुहुन्छ है उहाँहरू, लाप्रादेखि। यहाँ हाम्रो वाउ। ल फु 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 है। ल हो त्यहाँ कहिले अम्बलाजी रे यहाँ हाम्रो अहिले छ होला नि त, आफ्नो सेक्टरमा होला, आफ्नो ड्युटी भएर होला। ल नानु दाइ हो। ल यहाँ अलिअलि के छ अब यो हो नाम हजुरको शुभ नाम? अब भ्लग हेर्नु है, बारपाको भ्लग हेर्नु नि है। युट्युब च्यानल छ पूर्वबहादुर गुरुङ है युट्युबमा है। ल
कानन पुबिले के आ?
हो आमा टोली, यो चाहिँ आमा टोलीको, यो क्याप्टेन आमा टोली है, क्याप्टेन आमा टोलीको तर्फबाट।
फोनमा कुरा गर्दै गरौँ ल।
ल sir, thank you thank you.
ए बा दिदी बहिनी जता प्रदेश
दिदीबहिनी चाहिँ तर्फबाट हो, ल दिदीबहिनीको तर्फबाट है गिफ्ट। ल सानो उपहार तर ठुलो माया है भन्ने कुराहरू चाहिँ यसमा हुन्छ, धेरै माया भन्ने कुराहरू।
सानो उपहार।
ल क्लिक गर्नुपर्छ यार, पुरा हो नि त, सबै हो, सबैलाई मजाले।
सामुदायिक बारपाक मण्डलीमा आज पवित्र विवाह सम्पन्न भएको छ र अहिले भने दुलहा र दुलहीको आफन्तजनहरू आदरणीय सम्पूर्ण गाउँले बुवा आमा दाजुभाइ दिदीबहिनीहरू चाहिँ अहिले पवित्र विवाहको चाहिँ प्रेम भोज लिँदै हुनुहुन्छ।
ल मजाको है, सेवा मजाले तपाईँले है।
तपाईँ यो दृश्य हेर्न सक्नुहुनेछ। आजको पवित्र विवाहको यो प्रेम भोज दिँदै गरेको दृश्य रहेको छ।
मेन इम्पोर्टेन्ट पार्ट है।
सबैजनाको उपस्थिति हामी देख्छौँ।
छिटो आइज। हेलो सर, नमस्ते है। नमस्ते नमस्ते। मेरो भ्लग पनि हेर्दै रहनु होला। मेरो नाम चाहिँ पूर्वबहादुर गुरुङ। बारपाको विशेष रिपोर्टिङहरू मैले हाल्ने गर्छु कि, र आजको पवित्र बिहाको चाहिँ यहाँ आउने छ होइन। त्यसो सब्सक्राइब पनि गरेर सपोर्ट गर्नु होला। Thank you so much. Thank you. ओहो वा ल भाइहरूलाई चाहिँ पूर्वबहादुर गुरुङको युट्युब च्यानलमा हार्दिक स्वागत छ है भाइहरू है। बारपाको पूर्वबहादुर गुरुङ, ओके, सब्सक्राइब गर्नु पूर्वबहादुर गुरुङ। बारपाको ताजा अपडेटहरू र रिपोर्टिङहरू हेर्न चाहनुहुन्छ तपाईँले त्यहाँ भिजिट गर्न सक्नुहुनेछ है। Thank you so much. ल ओके, ल share, thank you so much. I hope ल सबैजनामा नमस्ते छ। उहाँहरू खाना खाँदै हुनुहुन्छ होइन। यसो हाम्रो यता आकाशजी, ल सर्भिस अलिक क्विक फास्ट ओके। उताबाट यहाँदेखि सर आउनुपर्छ। तरकारी तरकारी ल वा ल हाम्रो बुवा आदरणीय गाउँले दाजुभाइ दिदीबहिनीहरू सबै आज ल स्याब कङ्गा ल स्याब स्याचहरूमा ल ठिक छ। अनि है वा ल ल सर्भिस क्विक फास्ट गर्नुहोस् है। र हाम्रो दिदीहरू आमाहरू बुवाहरू सबैजना चाहिँ आज बिहे भोज खाँदै हुनुहुन्छ। यतापट्टि चाहिँ सर जानुपर्छ। नमस्ते छ सबैमा है। ल बा ल ठिक छ, खानुपर्छ ल।
यो हो नि त बहिनीहरूलाई ओ मलाई स्याप स्याप हुन नि क्वाप क्वाप पुजा ब्लक ने जुन कि पिया वाह। ल यता चाहिँ हाम्रो दिदी बहिनीबाट चाहिँ सर्भिस एक राउन्डमा चाहिँ यतापट्टि सर के छ अन्जा ठिक छ? ल ठिक छ। यतापट्टि फेरि सर जे ल कङ उता लिन्छु ल यो स्याप स्याप पुया ल है कङ ल्याउँ गा। ल यता हाम्रो बहिनी है औ आज ज्यादा भयो भेटिन। ल हाम्रो दिदीहरू हाम्रो
नयाँ दुलादुली चाहिँ उपलक्ष्यमा मिठो प्रेम होस् खाइरहेको छु एकदम प्रेम होस्।
प्रेम भोज है। आहा धन्यवाद।
धेरै धन्यवाद।
ल ल हाम्रो दाईहरू हुनुहुन्छ, हाम्रो सरहरू हुनुहुन्छ है सबैजना। आङ्गी लैरहने आङ्गी लै आङ्गी हाम्रो फुहरू। ल ल आङ्गी ल खानु पऱ्यो नि ले।
कौन छ हम
ए स्याप ए हेलो ल ल ठिक छ आराम ल वाह यता हेर्नु न बहिनी हुन्छ लिएमा ल है ल है वाह खानुपर्छ के ल
मेरो ठुलो दाइ हो।
बहिनी है कान्छी।
अरे त लास्ट ढङ्ग अरे त ज्या सार पुगे।
खसीको मासु। अब चाहिँ हामी प्रेम भोजतिर लाग्दैछौँ। आदरणीय आफू दाजुहरू खाँदै हुनुहुन्छ। अब मेरो टर्न पनि रहेको छ। ल अब हामी चाहिँ प्रेम भोज हेर्न सक्नुहुन्छ। आदरणीय मित्रजनहरू चाहिँ प्रेम खाने।
सँगसँगै जाने हो।
टङ्न खराइ यहाँ खिचाल्ने यहाँ भाइहरूले सर्भिस गरिरहने कम्पुन्डमा निकालै चाहिँ
हाम्रो धेरै खानुपर्छ के। हजुर
हामी चाहिँ प्रेम भोज पवित्र बिहाको चाहिँ प्रेम भोजमा छौँ अहिले। हाम्रो गाइजहरू सर यहाँ
गाउँ उयोमा
ल एकदम टेस्ट छ क्या, टेस्ट छ चिसो आयो एकदम नाइस नाइस डेलिसियस।
झकास छ नि करेको होला है। ए यता ल है त है, मासु नआएर रहेछ है।
ए।
आलेमको
ल के भयो? ल ल ल ल। ल, कहाँ गए? ए। सिधी कहाँ गए गिरे? चला जाए।